नमस्कार, नेपाली लोककथामा यहाँहरूलाई स्वागत छ। आज पनि मैले हजुरहरूको माझमा एउटा नयाँ कथा लिएर आएकी छु। आशा छ यो कथा सुनेर हजुरहरू केही कुरा सिक्नुहुनेछ। त्यसैले भिडियो स्किप नगरेर अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथाको शीर्षक रहेको छ सपना र संघर्ष। एका देशमा सुरेश भन्ने एकजना व्यक्ति बस्थे। उनको परिवारमा बाबु आमा अनि आफू तीनजनाको परिवार थियो। बाबु आमा दुवै किसान, आफ्नो थोरै जमिनमा कृषि कर्मको रूपमा काम गर्थे। परिवारको आम्दानी अत्यन्तै कम थियो र हरेक दिनको जीवन जिउने संघर्ष उनीहरूको जीवनको मुख्य विषय थियो। सुरेशको बचपनको स्मृतिहरू सधैँ घरको चपेटो र बाबुआमाको आँसुको सम्झनाले भरिएका थिए। विद्यालय जानको लागि पैसाको समस्या, किताब र स्टेसनरीको अभावले उसको पढाइमा पनि बाधा पुर्यायो। तर सुरेशको मनमा सधैँ ठूलो सपना थियो, राम्रो शिक्षा हासिल गरेर आफ्नो परिवार र गाउँलाई परिवर्तन गर्ने। विद्यालयको ढोकामा प्रवेश गर्नु सुरेशको लागि सपना थिएन, एक चुनौती थियो। कक्षा जाने दिनहरूमा उसले ठूला किताब हेर्न र साथीहरूको साथ रमाउन चाहन्थ्यो। तर त्यसको लागि उसले आफ्नो परिवारको कष्ट र सङ्घर्षलाई पनि देख्नु पर्थ्यो। कहिलेकाहीँ साथीहरूबीच आर्थिक भिन्नता स्पष्ट हुन्थ्यो। त्यही साथीहरूको टिचरले नयाँ युनिफर्म र किताब ल्याएर आउँदा सुरेशको पुरानो पहिरन र फिक्का किताबहरूले उसले आफूलाई कम महत्त्वको महसुस गराउँथ्यो। तर उसले कहिल्यै हार मानेन, किनकि बुवा र आमाले उसलाई सधैँ भनिरहन्थे, पढ, काम गर र आफैलाई साबित गर। र सुरेशले ती सबै शब्दहरूलाई आफ्नो जीवनको मार्गदर्शक बनायो। गाउँमा गरिबी र असहयोगको वातावरणले उसलाई कहिलेकाहीँ निराश बनाउँथ्यो, तर उसको मनको इच्छा र सपनाले कहिल्यै हार मानेन। उसले विद्यालयको अतिरिक्त कक्षाहरूमा भाग लिन र आफैलाई शिक्षित बनाउन प्रयास गर्थ्यो। गाउँको पुरानो पुस्तकालयमा, जुन सधैँ धुलोले भरिएको हुन्थ्यो, सुरेशले सधैँ पुस्तकमाथि आफ्नो नजर जमाउँदै ज्ञानको किरण खोज्थ्यो। एक दिन जब सुरेशले आफ्नो विद्यालयमा आयोजित एउटा नाटक र कविता प्रतियोगिता हेरे, उहाँ एक शिक्षकले उसलाई नयाँ सोच र आत्मबल दिन तयार गरे। उक्त शिक्षकले भने, तिमीमा अद्भुत प्रतिभा छ। यदि तिमीले मनको आवाज सुनेर पढ्न थाले तिमी अवश्य ठूलो सफलता पाउनेछौ। त्यस दिनदेखि सुरेशको मनमा ठूलो परिवर्तन आयो। उसले आफ्नो पढाइमा अझ बढी मन लगाउन थाल्यो र अतिरिक्त समय छुट्याएर आफैलाई विभिन्न विषयहरूमा दक्ष बनाउन प्रयास गर्यो। विद्यालयको साथी र शिक्षकहरूले पनि उसलाई प्रोत्साहन गरे। सुरेशको सङ्घर्ष र कठिनाइको बारेमा स्थानीय समाचार पत्रले लेख्न थाल्यो। उसले एक छात्रवृत्ति प्रतियोगिता पनि जित्यो, जसले उसको लागि सहरको एक उत्कृष्ट विद्यालयमा अध्ययन गर्ने मौका दियो। यिनै अवसरहरूले सुरेशको जीवनमा परिवर्तनको नयाँ अध्याय खोलिदिए। विद्यालयबाट छात्रवृत्ति प्राप्त गरेर सहर पुगेपछि सुरेशले नयाँ जीवनको सामना गर्यो। सहरको व्यस्तता, आधुनिक सोच र प्रतिस्पर्धा पहिलेभन्दा धेरै फरक थियो। सहरमा उच्च शिक्षाको लागि सुविधा र अवसरहरू धेरै भए पनि सुरेशको मनमा सधैँ गाउँ र बाबुआमाको सम्झना र उनीहरूले भोगेको कष्टको पीडा समावेश थियो। उसले कहिलेकाहीँ आफूलाई अरूको तुलनामा कम अनुभवी र कमजोर महसुस गर्थ्यो, तर उसले आफ्नो सङ्घर्षलाई आफैमा आत्मसात गर्यो। कडा अध्ययन, अतिरिक्त कक्षा र गम्भीर मेहनतका साथ सुरेशले आफ्नो शैक्षिक उपलब्धिमा उल्लेखनीय प्रगति गरे। साथीहरूको बीच उसलाई सम्मान र प्रेरणाको स्रोतको रूपमा देखिन थाल्यो। उसको सफलता केवल आत्मिक मात्र नभएर उसले आफ्नो जीवनको विभिन्न चुनौतीहरूलाई पार गर्दै आफ्नो विश्वास र परिश्रमको महत्त्वलाई बुझ्न थाल्यो। जब सुरेशले आफ्नो उच्च शिक्षाको अन्तिम परीक्षा उत्तीर्ण गरे, उसलाई एक प्रतिष्ठित जागिर अवसर आयो। सहरको विभिन्न प्रतिष्ठानबाट प्रस्तावहरू आए, तर सुरेशले आफ्नो मनमा एउटा विशेष निर्णय गर्यो, आफ्नो गाउँ फर्कने र तिनीहरूको जीवन स्तर सुधार्ने काम गर्ने। उसले आफ्नो परिवार र साथीहरू र गाउँको मानिसहरूलाई विश्वास दिलाए कि नयाँ सोच र आधुनिक ज्ञानले गरिबी र सङ्घर्षको समस्यालाई परिवर्तन गर्न सकिन्छ। गाउँ फर्कँदा उसले आफ्नो बुबा आमाको उपदेश र बलिदानलाई सम्झिँदै स्थानीय विद्यार्थीहरूलाई प्रेरणा दिने, शिक्षा र रोजगारका अवसरहरू सिर्जना गर्ने योजनाहरू अघि बढायो। सुरेशले गाउँमा एउटा सानो शिक्षण केन्द्र खोल्यो, जहाँ गरिब र बालबालिकाहरूलाई निशुल्क शिक्षा प्रदान गरिन्थ्यो। उस गाउँको मानिसहरूले सुरेशको परिवर्तनकारी सोचलाई अँगाले र तिनीहरूको जीवन सुधारका पहलहरू सुरु भए। उनको प्रयासले गाउँमा मात्र होइन, आसपासका अन्य गाउँहरूमा पनि सकारात्मक प्रभाव पार्यो। शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रहरूमा सुधारको पहलहरू सुरु भए। एक दिन गाउँको एक समुदाय सभामा सुरेशले बोले, हाम्रो सङ्घर्ष र कडा मेहनतले हामीलाई यहाँसम्म पुर्याएको छ, तर सफलताको अर्थ भनेको अरूलाई पनि त्यसै मार्गमा साथ दिनु हो। सुरेशको शब्दहरूले गाउँका सबैलाई जागरुक बनायो। उसले देखायो कि साँचो सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, आफ्नो परिवार र गाउँलाई उज्यालो बनाउने। सुरेशको सङ्घर्ष, दुःख र गरिबीले उसलाई एकदम नाजुक बनायो, तर उसको अधिक मेहनत र इच्छा शक्तिले अन्ततः उसलाई सफलताको शिखरमा पुर्यायो। उसले आफ्नो बुवा आमा र गाउँका गरिब मानिसहरूलाई देखायो कि यदि आफ्नो मनमा विश्वास र परिश्रमलाई अँगाल्यौ भने कडा सङ्घर्ष र कठिनाइको पछि पनि उज्यालो आउँछ। सुरेशको जीवनले हामीलाई सिकाउँछ, सफलता कुनै सजिलो उपलब्धि होइन। यो हरेक दिनको कडा मेहनत, बलिदान र सङ्घर्षको परिणाम हो। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला र धेरैभन्दा धेरै सपोर्ट गरेर माया गरिदिनुहोला। धन्यवाद।